दर्शकवृन्द, कसैलाई पनि नछोड्ने, अब एक एक गरेर केस हाल्ने जुन घोषणा गर्नुभएको छ नेपालको चर्चित गायिका एलिना चौहान हो। एलिना चौहानज्यूको जीवनमा के घटना घटेको थियो, के भएको थियो, त्यो त तपाईँ हामी सम्पूर्णलाई अवगत छँदैछ। तर उहाँको बितेको कुरालाई लिएर केही फ्याकरहरू, केही भुस्तिग्रेहरूले काम नपाएर उहाँमाथि यस्तो खालको चरित्र हत्या गरिरहेका हुन्छन्। जुन विष्णु सापकोटा नाम गरेर फेक आइडी खोलेर हाम्रो चाहिँ सम्बन्ध सुध्रियो, अब हामी चाहिँ मिलिसकेको छौँ भनेर चाहिँ भिडियोहरू चाहिँ काटेर फोटोहरू टाँसेर चाहिँ जुन तरिकाले चरित्र हत्या गरिरहेका थिए, कमेन्टमा आएर चाहिँ बितेका कुराहरूलाई ल्याएर चाहिँ उहाँमाथि चाहिँ जुन खालको एउटा मानसिक तनाव दिइरहेका थिए, त्यस्ता व्यक्तिहरूलाई अब कानुनी दायरामा उभ्याउने भन्ने उहाँले घोषणा गर्नुभएको छ। यसको लागि त म चेली एलिना चौहानलाई सल्युट गर्न चाहन्छु। हो, हरेक नारीहरू साँच्चै नै यदि तपाईँहरू पीडित हुनुहुन्छ भने तपाईँहरूले आवाज उठाउनुहोस्, पीडित हुनुहुन्छ भने आवाज उठाउनुहोस्। जसले तपाईँमाथि अन्याय र अत्याचार गर्छ उसको विरुद्धमा तपाईँ कानुनी कटघरामा उभ्याउनुहोस्, अनि मात्रै हुन्छ। नभए कसैले कसैलाई केही नगरिकन होइन, एउटा उहाँ चेली एउटा नारीमाथि यसरी जाइलाग्नु राम्रो होइन नि त। उहाँ पनि तपाईँ हाम्रै छोरी चेली हो, तपाईँ हाम्रै दिदीबहिनी हो। किन उहाँको आफ्नो व्यक्तिगत जीवन त जिउन पाउनुहुन्छ नि त, उहाँको अधिकार छ नि त। कसैले उहाँको व्यक्तिगत जीवनमाथि औँला ठाडो बनाउँदै उहाँको चाहिँ उहाँलाई मानसिक टर्चर दिने कसैको अधिकार छैन। त्यसैले गर्दाखेरि यस्ता खालका हरकतहरू नगरिदिनु होला। तपाईँलाई के फाइदा हुन्छ? तपाईँले उहाँको चरित्र हत्या गरेर के फाइदा पाउनुभयो? तपाईँको समय बर्बाद, तपाईँको सोच खराब। बरु सकारात्मक बन्नुहोस्, सकारात्मक बनेर अगाडि बढ्नुहोस्, समाजमा एउटा सकारात्मक सन्देश छर्दै जानुहोस्। तपाईँलाई राम्रो काम गर्दै जानु भने आत्मसन्तुष्टि पनि मिल्छ, तपाईँलाई इज्जत पनि मिल्नेछ। तर तपाईँले जब फेक आइडी चलाएर होइन तपाईँले अरूको चाहिँ चरित्र हत्या गर्नुहुन्छ भने तपाईँलाई न त आत्मसन्तुष्टि मिल्छ, न तपाईँ सही तरिकाले जिउन सक्नुहुन्छ। त्यो भएर हेर्नुहोस् फ्याकर मित्रहरू, कसैलाई पनि चरित्र हत्या नगर्नुहोस्। आजको यो 21औँ शताब्दीमा आएर पनि तपाईँ हामी अझै पनि बदलिँदैनौँ भने कहिले मानव बने त? मानव बन्नुपर्छ है, अब चाहिँ मानव बन्नुपर्छ। उहाँले कसैलाई नराम्रो भन्नुभएको छैन, समाजमा उच्छृङ्खलता देखाउनु पनि भएको छैन। एउटा नम्र, एउटा सभ्य व्यक्तिलाई यतिसम्म हरकत गर्न उचित हुँदैन। हो, उहाँहरूको चाहिँ के कारणले भयो त्यो उहाँहरूको दुईजना श्रीमान श्रीमती बिच चाहिँ कम्प्रोमाइज गरेर उहाँहरूले चाहिँ आफ्नो आफ्नो बाटो हिँड्नुपर्छ अब भनेर सम्बन्ध विच्छेद गर्नुभयो, आफ्नो आफ्नो तरिकाले जिराख्नु भएको छ। अब यसमा तपाईँ हाम्रो टाउको दुखाइ चाहिँ किन त? के को लागि टाउको दुखाउने, के को लागि उहाँमाथि यत्रो चाहिँ खनिराख्नु पर्ने? सो हामी सकारात्मक बनाउँ, मैले यही भन्न चाहन्छु र एलिना चौहान चेलीलाई सल्युट गर्न चाहन्छु। फेरि पनि जुन कार्य अगाडि बढाउनु भएको छ निरन्तर अगाडि बढाउनु होला, छोड्नु हुँदैन त्यस्ता व्यक्तिहरूलाई।